हेयर। हाम्रो टाउकोमा कपाल भनेको धेरै हुन्छ। धेरै भन्नाले हाम्रो नर्मल स्काल्पमा हेयर यदि काउन्ट गर्यो भने एबाउट the 1 lakhs hair हुन्छ। त्यो मध्ये चाहिँ धेरैजनाले सोध्नुहुन्छ कि हाम्रो चाहिँ कपाल झरिरहेछ, अनि झरेको त कति झरेको, एउटा झर्ने कि दुईवटा झर्ने कि तिनवटा झर्ने। नर्मली भनेको हाम्रो चाहिँ कपाल एक दिनमा 10 देखि लिएर 100वटा जति कपाल चाहिँ झर्ने गर्छ। त्यो मैले भनेको होइन, हाम्रो चाहिँ रिसर्चहरूले भन्छ डेली हेयर लसेज 100, यो भनेको नर्मल हो। किनभने 1 लाख कपाल हुन्छ, त्योबाट 100 झऱ्यो भने फेरि 100 उम्रिने हो। अब उम्रिने पनि साइकल हुन्छ, हेयर साइकल हुन्छ, त्यो तिनवटा साइकल हो, एनाजेन, केटाजेन एन्ड टेलोजेन हुन्छ। अब त्यही भएर यदि चाहिँ कपाल कम 10वटा जति अथवा 10वटा भन्दा धेरै तर 100वटा भन्दा कम छ भने त्यस्तो खासै टेन्सन लिनु हुँदैन। तर कहिलेकाहीँ कुनै सर्टेन कजहरू हुनसक्छ कपाल झर्ने। कपाल झर्नेको धेरै कजहरू हुन्छ। त्यो मध्येको एउटा चाहिँ मोस्ट कमन चाहिँ यसले हेऱ्यो भने फङ्गल इन्फेक्सन हो, त्यो मोस्ट कमन हुन्छ। अर्को चाहिँ वंशानुगत नै हुन्छ, बुवामा कपाल झरेछ भने छोराछोरीलाई पनि झर्छ, दुईवटा हो। अरू पनि धेरै कुराहरू कजहरू हुन्छ, तर यो मेनली चाहिँ दुईवटा हुन्छ। अर्को चाहिँ मेनली भनेको ट्रमा कारणले कहिलेकाहीँ चोट लाग्यो भने त्यहाँ पनि कपाल झरेको हुन्छ। So this is the short video about the hair loss. Normal भनेको फेरि भन्छौँ हामीले, नर्मल हेयर भनेको हाम्रो चाहिँ 10 देखि 100वटासम्म एक दिनमा झर्न सक्ने हुन्छ। अब यसको उपचारहरू पनि छ, नहुने होइन। है, कसै कसैको कपाल झरेको छ भने त्यहाँ अब इन्जेक्सनहरू आउँछ, औषधिहरू पनि आउँछ, मार्केटमा एभाइलेबल छ। त्यो अब डक्टरको सल्लाह अनुसार लगाउन राम्रो हुन्छ। अब कुन टाइपको हेयर लस छ त्यो पहिला कन्फर्म गरेर मात्र लगाउनु पर्ने, नत्र एउटा टाइपको हेयर लसमा अर्को लगायो भने फेरि गाह्रो हुन्छ। Okay, thank you.